अहिलेसम्म हामीले के गर्यौँ? अहिलेसम्म हामीले के अरे इन्डेक्स गरायौँ, लगइन पेज गरायौँ, ड्यासबोर्ड गऱ्यौँ, एडमिन एड हुने गरायौँ, हो हो। अब चाहिँ के गर्नु पर्यो, हामीसँग कतिजना एडमिन छ भनेर हेर्न मिल्ने बनाउनु पर्यो, ठिक छ? भन्नाले एडमिनहरूको डिटेल्स हेर्न मिल्ने, ठिक छ? सबैजना localhost/blog/admin/dashboard.php जाँदाखेरि यो एडमिन लगइनमा जानुपर्छ। है, index.php आयो। मैले यहाँ लगइन गर्छु।
ड्यासबोर्ड ओपन गर्ने हो।
ड्यासबोर्ड ओपन गरिसकेपछि यहाँ अब हामीले के गर्नु पऱ्यो, यहाँ एउटा नयाँ राख्नु पऱ्यो। यसमा टास्क लेखेकोमा त्यसमा लगेर के राख्नु पऱ्यो हामीले, all admin.php, ए सरी अल एडमिन लेख्नु पऱ्यो है। TASKS टास्कमा गएर, यो टास्क होइन अर्को टास्क हो,
त्यो भ्यू गर्ने हो त।
भ्यूको लागि कहाँ गयो त्यो टास्क, यहाँ टास्क लेखेको हो। यसलाई चाहिँ हामीले के गरिदिने, सो एडमिन गराइदिउँ है त।
हेडरमा।
हेडरमा सो एडमिन गराइदिउँ है। सो एडमिन गराइसकेपछि यहाँ हेरौँ,
Line number
so admin आयो, ठिक छ। लाइन नम्बर ल 350 को आसपास, 50।
300।
कुन छ सर, ड्यासबोर्डको?
ड्यासबोर्डको तल एड एडमिन छ, एडबोर्ड हेडर.php को
ए, हेडरको।
सो एडमिन.php भनेर यसमा लिङ्क पनि देऊ, ठिक छ।
एड एडमिनको ठाउँमा चेन्ज गर्ने हो।
भयो। सबैको अब के हुनु पर्यो भन्दा ब्राउजरमा गएर क्लिक गर्दाखेरि, सबैको ब्राउजरमा गएर क्लिक गर्दाखेरि जस्तो मैले सो एडमिनमा क्लिक गरेँ भने यहाँ सो एडमिन.php लेख्नु पऱ्यो, यस्तै पेज खुल्छ। किन भन्दाखेरि हामीले पेजै बनाएनौँ, त्यही भएर पेज खुल्दैन हो। ल अब हामीले नयाँ पेज बनाऊँ एडमिनभित्र, new file save show admin.php save गर हो।
सो एडमिनभित्र
सो एडमिन.php बनाऊ सबैले, ठिक छ। त्यसपछि हामी टेबल.html मा जाउँ, ठिक छ। टेबल.html को 377 लाइन नम्बरमा जाउँ।
एकैछिन सर।
377 बाट 377बाट सर्च गरेर मोडल भन्ने सर्च गर्छु है रोक। वा 1442 भन्दा माथि त्यो 1432 सम्म कपी गर। 377बाट 1432
1400
42
42।
42
32 हो कि 42 कति हो?
32 होला। 42 त डिभको बिचमा हुन लाग्छ।
त्यो 32 होला। त्यसो यसलाई कपी गर अनि सो एडमिन.php मा लगेर के गरिदेऊ, पेस्ट गरिदेऊ अनि यसलाई सेभ गर।
सो एडमिन .php के भित्र बनाउने फाइल?
एडमिनभित्र।
So admin dot
अब हामीले जति फाइल बनाउँछ एडमिनभित्र मात्र बनाउँछौँ एकछिनलाई है। यो ब्याकएन्डको जति फाइल हुन्छ सबै के भित्र हुन्छ, एडमिनभित्र हुन्छ। अब मलाई नसोध कि केमा बनाउने भनेर। अब हामीले लेआउटलाई कल गर्नु पर्यो हरेक पेजमा, तल र माथि, त्यो त सबैलाई थाहा छ। हरेक पेजमा हामीले लेआउटलाई कल गर्छौँ तल र माथि, त्यो त मैले भन्नु पर्दैन होला। अब त यत्रो टाइम भयो।
अब सबैको चाहिँ कस्तो हुनु पर्यो भन्दा यस्तो हुनु पर्यो है। यहाँ लगभग लगभग चारवटा टेबल आउँछ, सबैको चारवटा टेबल आउनु पर्यो,
एकैछिन त्यो अगाडि कोडमा लाग्नु।
ठिक छ। अब हेरौँ यहाँ कतिवटा टेबल छ है। यो फर्स्टको टेबललाई स्किप गरौँ है। सेकेन्ड एउटा, दुईटा, एउटा, दुईटा हो, तिनवटा, चारवटा अनि पाँचवटा छ। यो सबलाई अब हटाउँदै हटाउँदै जाउँ है त, ठिक छ। हामीलाई कुनमा चाहिँ चाहियो, कुन टेबल चाहियो, सिम्पल हो कि कुन हो? मेम्बर्सवाला टेबलमा चाहिँ चाहियो है।
सुरुको राख्नु पऱ्यो।
पर्ख पर्ख, मेम्बर्समा जानु पर्यो सबैजना
मेम्बर्स सचिव पदमा
हो। यहाँनिर गएर पर्ख है, यो डिभ रो फ्रुट सर्टेबल छ नि हो, डिभ रो फ्रुट सर्टेबल सबैले देखाएको छ। यसलाई सानो गरौँ, कुनामा क्लिक गरेर सानो हुन्छ, यो एरोमा क्लिक गरेँ है। अब त्यसपछिको तलकालाई सबैलाई सानो गरौँ, डिभ रो फ्रुटदेखि नै है, एकछिन है।
सर पोजिसन पनि
त्यसपछि हजुर
पोजिसन पनि भनिदिनु नम्बर।
चाहिँ के गर भन्दाखेरि फर्स्टकोलाई छोडिदेऊ, सेकेन्डदेखि सबै हटाइदेऊ। फर्स्टको एउटालाई छोडिदेऊ, सेकेन्डदेखिको सबलाई हटाइदेऊ अनि सेभ गर। अब एउटा मात्र टेबल बाँकी रहन्छ, ठिक छ, भयो। एउटा मात्र टेबल सबैको बाँकी रह्यो। अब के गर भनेपछि होइन, यसलाई ठुलो बनाऊ अनि यो एउटा जुन एउटा टिआरलाई छोडेर सबलाई सानो, सबलाई सब टिआरहरूलाई सानो बनाऊ। लाइन नम्बर 35 देखि सबैलाई सानो बनाउँदै जाऊ टिआरलाई,
35
सबै टिआरहरूलाई सानो बनाउँदै जाऊ।
त्यो हेडिङको टिआर बाहेक
टिआर हेडिङको टिआर बाहेक अरू सबै, अनि त्यसपछिको एउटा टिआर, ए हेडिङको टिआर बाहेक है, हेडिङको टिआर बाहेक सबैलाई सानो बनाउँदै बनाउँदै जाऊ।
हेडिङको टिआर, हेडको टिआर भयो।
टी हेडको टिआर बाहेक सबै टिआरहरूलाई सानो बनाउँदै बनाउँदै जाऊ। अब के गर भन्दाखेरि हामीले होइन यो फर्स्ट टिआरलाई छोडेर बाँकी सब टिआरलाई के गर भन्दाखेरि हटाइदेऊ।
फर्स्टलाई छोडेर
फर्स्टलाई छोडेर हेड पछिको एउटा टिआर हुनु पर्यो है। त्यसपछि चाहिँ टिआर टी बडी क्लोजसम्म भन्दा माथिलाई 661सम्मलाई मेटाउ पेज ए लाइन टी बडी क्लोज भन्दा माथिसम्मको टिआरलाई हटाऊ, ठिक छ। हटाइसकेपछि के हुन्छ, एउटा मात्र टिआर बाँकी रहन्छ हो। अब डिस्प्ले गरेर एउटा मात्र डाटा बाँकी रहनुपर्छ,
कसरी यो चाहिँ के
एउटा मात्र डाटा यसरी बाँकी रहनुपर्छ है। अब गर्दाखेरि तपाईँले के गर्नु भन्दाखेरि होइन, यहाँनिर युजर नेम भन्दा अगाडि टिएच लेखौँ है, यसमा आइडी लेखौँ है, त्यसपछि टिएच लेखौँ, यसमा नेम लेखौँ, भन्नाले यो एडमिन डिटेल्स हो है। त्यसपछि युजर नेम थियो, त्यसपछि इमेल, इमेल भयो, त्यसपछि फोन, फोन हो। अरू के के छ? Name, user name, email, phone अनि लास्ट अन्डरस्कोर लगइन। हामीले हिजो साँच्चै लास्ट लगइनलाई के गरेको छैनौँ, हामीले त्यहाँ अपडेट गरेको छैनौँ है, त्यो अहिले गरिन्छ है। ल यसलाई एक्सन्स, यति हो हाम्रो टेबलमा भएको डाटा। तर पासवर्ड किन पासवर्ड किन देखाइँदैन? देखाइँदैन हामीले पासवर्ड किन देखाइँदैन पासवर्ड? हाम्रो ह्यास छ, एउटा रिजन हाम्रो ह्यास छ है। अर्को रिजन अर्को मान्छेले हाम्रो पासवर्ड हेर्न पायो भने राम्रो हो होइन नि, अरूले लगइन गरिदिन सक्छ नि। एउटा त ह्यासिङ छ होइन, ह्यासिङ भएपछि कुनै हालतमा पासवर्डलाई डिह्यासिङ गर्न मिल्दैन हो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि पासवर्ड हामीले देखाइँदैन, किन भन्दाखेरि मान्छेले त्यसलाई मिसयुज गर्छ, ठिक छ। यहाँ एउटा प्रब्लम दिन्छ होला अहिले तिमीहरूले रिफ्रेस गर्दाखेरि, मेबी I think problem दिन्छ। यो प्रब्लमलाई छोडिदियो है अहिले, इग्नोर गर।
लास्ट के हो?
अनि लास्ट स्पेस लगइन र प्रब्लम दिन्छ, प्रब्लमलाई चाहिँ छोडिदियो है अहिले। त्यसपछि यहाँ टी बोडीमा आएर सबैले पिएचपी ओपन गर।
ID, name, user name, email, phone, last login, action, keyboard.
PHP मा ओपन गरेर require underscore once db connection dot PHP गर, ठिक छ। त्यसपछि dollar SQL equals to select asterisk from tbl underscore admin admin dollar res equals to mysqli underscore query query dollar con comma dollar SQL, यो भनेको रन गरे हो। त्यसपछि if mysqli underscore num underscore rows dollar res is greater than 0 भयो भने यो क्लोजलाई हटाऊ है अहिले। While dollar row equals to mysqli underscore fetch underscore assoc dollar res। ल यहाँसम्म गर है। अब के गर भन्दाखेरि यहाँ डिबी कनेक्सनको तलपट्टि गएर डलर आइडी इक्वल्स टु 0 लेख, ठिक छ। अनि यहाँनिर गएर dollar ID plus plus semicolon गर। त्यसपछि यहाँनिर गएर PHP open गर अनि PHP लाई क्लोज गर, एको डलर आइडी लेख। त्यसपछि हाम्रो के छ, नेम छ हो। नेम भनेको एको डलर रो एनएमई नेम छ हो। एको डलर रो युजर नेम, ठिक छ। अनि यो स्प्यान लेख्छ नि, स्प्यान भन्ने कुरालाई हटाऊ। एको डलर रो युजर नेम भयो है, इमेल, अनि बटनलाई नहटाऊ, अर्को टिडी गराऊ, यसलाई कपी गर, त्यो बटनहरूलाई चाहिँ नचलाऊ है एकछिन। एको डलर रो इमेल पछि के हो हाम्रो फोन हो, अनि लास्ट लगइन हो। डलर रो फोन लेख। त्यसपछि चाहिँ डलर रो लास्ट अन्डरस्कोर लगइन गर, भयो। अब चाहिँ के गर भन्दाखेरि
एकैछिन।
यहाँ क्लोज टिआरमा गएर पिएचपी गरेर दुईटा ब्राकेट क्लोज गरिदेऊ। रन गर्दाखेरि ट्याक्क लगाएर के हुनुपर्छ, सरी हेर मैले जे जे मेरो डाटा थियो त्यो त्यो इन्सर्ट भयो, भयो मेरो भयो है।
त्यो कहाँनिर हो क्लोज गर्ने?
अब कसैको छ भने गर,
क्लोज गर्ने देखाउनु न।
क्लोज गर्ने ठ्याक्क टिआर क्लोजमा,
टिआरके टिडी ए टिडी टिआर।
लास्टको टिआर क्लोजमा है सबैको। अझै यहाँ अझै गर्नु बाँकी छ है, यो पेजमा अझै धेरै कुराहरू गर्नु बाँकी छ। ल सबैको भयो है यहाँसम्म। अब चाहिँ के गर्नु भन्दाखेरि उयो फर्स्टको ए क्लास छ नि यो टिडीको, यसलाई हटाइदेऊ। किन हटाइदेऊ भन्दाखेरि यो सर्चवाला हामीसँग यो ए जुमवाला केही पनि हुँदैन हामीसँग है। यसले के काम गर्छ, जुम गर्ने काम गर्थ्यो होइन, हामीसँग जुमवाला केही सिस्टमै छैन, त्यही भएर हामीले के गर्यौँ फर्स्टकोलाई हटाइदियौँ, ठिक छ।
लाइन नम्बर कति हो?
लाइन नम्बर त्यो 62 क्या, त्यसको ठ्याक्क तल अघि लास्ट लगइन गरेको ठ्याक्क तलपट्टिको टिडीमा भएको ए क्लासलाई, ठिक छ।
त्यो पुरै टिडीलाई हटाइदिने।
होइन के अब चाहिँ के भयो भन्दाखेरि यहाँनिर हेर यो ए क्लासमा जाऊ अनि यहाँ हेरेफ छ नि, यहाँनिर गएर के लेख अपडेट एडमिन डट पिएचपी है, what ID equals to होइन, अनि त्यसपछि यहाँनिर के हेर पिएचपी खोलिदेऊ, एको डलर रो आइडी हो, यहाँनिर गरेर यसो गर। यस्तो गरिसकेपछि यहाँ हेर है के हुन्छ भन्दाखेरि, सरी भाइबर खुल्यो, सरी सरी सरी, यहाँ गरिसकेपछि हामीले अपडेटमा क्लिक गर्दाखेरि update admin dot PHP what ID equals to जे आइडी हो त्यो जान्छ है। ठिक छ, हामीले अब अपडेटको लागि बनाउने छ, अहिले चाहिँ मात्र के गरेको आइडी मात्र पास गरे हो। ठिक छ, अब चाहिँ हामीले डिलिटको लागि गरौँ। डिलिटमा पनि सेम गरौँ है, डिलिट एडमिन डट पिएचपी हो, what ID equals to PHP open echo dollar row ID. अनि यहाँ अब हाम्रो चाहिँ एउटा चिज नयाँ चिज अस्ति गरे जस्तै अनक्लिकको काम यसमा चाहिँ गर्छ है। अब चाहिँ यहाँ के राख भन्दाखेरि on CLICK unclick equals to return, अनि त्यसपछि return confirm are you sure want to delete this admin लेख्दैছি। यदि हामीले यस गर्छौँ भने डिलिट गर्छ, होइन भने नो गर्छौँ भने गर्दैन। क्यान्सल गऱ्यो भने डिलिट भएन हो। अब मैले डिलिटमा क्लिक गरेर ओके क्लिक गरेँ भने अर्को पेजमा जाने हो। हामीले अहिलेसम्म बनाएको यति हो है। ठिक छ, अनि अब बाँकी यो लास्ट लगइनमा अपडेट गर्ने कुराहरू नेक्स्ट क्लासमा।
एकैछिन।